दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्नेछौँ नेपालमा खानेपानीका क्षेत्रमा देखिएका समस्या, चुनौती र खानेपानीको पुनर्भरण कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। र हामीसँग आज हुनुहुन्छ खानेपानी तथा सरसफाई र वातावरण विज्ञ दिनेशराज मानन्धर। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सन्तोषजी।
अब नेपालमा खानेपानी सम्बन्धी समस्या कस्ता छन् सर?
खानेपानी तथा सरसफाइ क्षेत्र जस्तै यहाँले भन्यो, अब नेपाल जलस्रोतको धनी देश भनिन्छ क्वान्टिटीको हिसाबमा। खानेपानी तथा सरसफाइको क्षेत्रमा नेपाल हेर्दाखेरि बेसिक, अब हामी यो बेसिक वाटर सप्लाई भन्छ, बेसिक वाटर सप्लाई हाम्रो 95% प्लस नै छ। त्यस्तै किसिमको सरसफाइमा हामी 98-99% बेसिक, यो जुन आधारभूत सरसफाइ भन्छ, आधारभूत खानेपानी भन्छ, यो परिमाणको हिसाबमा। तर क्वालिटीको हिसाबमा, क्वालिटीको कुरा गर्ने हो भने चाहिँ अझै हामी यो सेफली म्यानेज वाटर सप्लाई भन्छ, सेफली म्यानेज सेनिटेसन भन्छ, त्यसमा हामी निकै तल छौँ। करिब करिब 20% हाराहारीमा मात्रै हामी सेफली म्यानेज वाटर सप्लाई जुन चाहिँ प्रशोधन गरेर पिउन सक्ने अथवा त्यस्तै किसिमको चाहिँ प्रशोधित यो फोहोर पानी होइन, यो सेनिटेसन वेस्ट वाटरको पनि 2 to 3% मात्रै ट्रिटेड छ होइन। ती सबै चाहिँ अब कि चाहिँ नदी नालामा गएका छन् फोहोर पानीहरू होइन, सेनिटेसनहरू। टोयलेटको हिसाबमा पनि भनौँ न, यो प्रशोधनको हिसाबमा चाहिँ हामी अलि पछि छौँ, तर क्वान्टिटीको हिसाबमा चाहिँ हामी राम्रै पोजिसनमा छौँ।
भनेको गुणस्तरमा हामी कहाँ चुक्यौँ सर?
अब यो गुणस्तर तपाईँले कुरा गर्नुहुन्छ भने अब यो ड्रिङ्किङ वाटर नेपालमा नेपाल सरकारले प्रतिपादन पहिलादेखि नै यो गुणस्तरको मापदण्ड र निर्देशिकाहरू जारी गरेको छ र हालसालै 79 सालमा आएर त्यसलाई फेरि परिमार्जन गरेर पनि गुणस्तर पहिला चाहिँ हामी विश्व स्वास्थ्य सङ्गठन अथवा WHO को गाइडलाइन्स भन्थ्यौँ भने नेपालको आफ्नै खानेपानी तथा गुणस्तर मापदण्ड र निर्देशिका बनेको छ। त्यो 79 सालमा त्यसलाई फेरि परिमार्जन गरेर लागू गरिएको छ। यो गुणस्तर गर्ने चाहिँ अब यो खानेपानी सेवा प्रदायक भनौँ न, जसले सर्भिस प्रोभाइडर होइन, जसले पानी दिने हो, उहाँहरूले यो खानेपानीले प्रशोधन गरेर दिने हो भने धेरै खानेपानी प्रदायक संस्थाहरू अब यहाँ त तपाईँले यो बोटल वाटरहरू, ट्याङ्कर वाटरहरू होइन, थुप्रै कुराहरू छ होइन खानेपानीको सवालमा। अरू पानीजन्य युजहरू जस्तै भनौँ न धुने होइन, अरू कुराहरूको लागि चाहिँ त्यति फरक नपर्ला। तर यो क्वालिटीको कुरा गर्दाखेरि उहाँले प्रशोधन गरे पनि अब हाम्रो यो सहरी क्षेत्र अब विभिन्न यसलाई अब हामी अर्बन वास होइन, रुरल वास भन्छौँ, अथवा यो जुन सहरीजन्य अथवा हामी ग्रामीणसम्म विभिन्न किसिमका परियोजनाहरू छन् होइन, त्यसमा हामी प्रशोधन त गर्छौँ। तर प्रशोधन गरे पनि अब प्रशोधन गरेपछि हामी जुन स्टोरेज ट्याङ्कहरू होइन, रिजर्भर ट्याङ्कहरू, त्यसपछि फेरि वितरण प्रणालीहरूको होइन भन्दाखेरि त्यहाँनिर गएर चाहिँ अहिले हाम्रो आँकडाको हिसाबमा चाहिँ कस्तो देखिएको छ भन्दाखेरि चाहिँ जुन वितरण गरेपछि वितरण प्रणालीहरू धेरै पुरानो, अब तपाईँ काठमाडौँमै हेर्नुहोस् होइन, यो वीर शमशेर पालादेखिको चाहिँ तपाईँको चाहिँ यो पाइपलाइनहरू छ। अहिले चाहिँ धेरै यो केयुकेल र यो पिआइडीले चाहिँ धेरै अहिले यो नयाँ पाइपहरू जडान गरेको छ, तर पनि पुराना पाइपहरू छन् भन्दाखेरि पुराना पाइपहरू अनि कुनै ढलसँग जोडिएछ होइन, यो फोहोर मैला जाने सम्भावना गर्दाखेरि प्रदूषण त्यहाँनिर हुने चाहिँ धेरै सम्भावना होइन। त्यसकारण चाहिँ सेवा प्रदायकले जुन सप्लाई गर्छ, सप्लाई गरिसकेपछि जुन उपभोक्ताको धारासम्म जाँदाखेरि चाहिँ त्यो प्रदूषण हुने। अहिले तपाईँले भर्खरै देख्नुभयो यो हैजा होइन, यो अहिलेको महामारी होइन, थुप्रै ठाउँमा यहीँ काठमाडौँ गोदावरी नगरपालिकामा छापा गाउँतिर होइन देखिएको छ। अझै हाम्रो चाहिँ सुदूरपश्चिम क्षेत्रमा पनि थुप्रै ठाउँमा देखिएको छ। कारण चाहिँ यो हो, गुणस्तर त्यसलाई चाहिँ एउटा मापदण्ड त राखेको छ, तर त्यसलाई पालना गर्ने अथवा त्यसलाई चाहिँ नियमित गर्ने अथवा नियमन अनुगमन गर्ने कुराहरूमा चाहिँ अलिकति हामी चुकेको हो कि सेवा प्रदायक लगायत नेपाल सरकार आफै पनि।
भनेको यो खानेपानी क्षेत्रमा चाहिँ कस्ता खालका समस्या र चुनौती छन् सर?
जस्तो लाग्छ।
समस्या चुनौती अब तपाईँले अघि भन्नु, मैले अब हामी नेपालमा थुप्रै नदी नालाहरू होइन, यो स्रोतको हिसाबमा, पानीको स्रोतको हिसाबमा थुप्रै हामी नदी नालाहरू छन्, भूमिगत स्रोतहरू छन् होइन। अहिले चुनौतीको तपाईँले हिसाब गर्नुहुन्छ भने त्यसै यो अलिकति अहिले जुन यो जलवायु परिवर्तन होइन ले गर्दाखेरि पनि कति ठाउँमा अब मूलहरू सुक्ने होइन, यो नदी नालाहरू सुक्ने अथवा हामी यो जमिनमा पुनर्भरण हामी जुन भन्छौँ होइन, अहिले त धेरै अब यो सहरीकरण होइन, बजारीकरण, यो पपुलेसन वृद्धिले गर्दाखेरि अब थुप्रै सहरीकरण भए, जुन पुनर्भरण हुने हो होइन, जुन जहाँबाट चाहिँ पानी सोसिएर चाहिँ जमिनभित्र जानुपर्ने हो त्यो अलिक कम भएको छ होइन। त्यस कारणले चाहिँ पानीको क्वान्टिटीमा पनि होइन, हामी जस्तै जति नदी नालाहरू अथवा हाम्रो हिम तालहरू अथवा हिमाल होइन पग्लिएर आउँदाखेरि पनि चाहिँ त्यो के अरे परिपूर्ति गर्नलाई जुन हाम्रो पपुलेसन ग्रोथ भएको छ होइन, जुन सहरीकरण भएको छ, त्यसलाई चाहिँ अपर्याप्त जस्तो देखिन्छ। अघि मैले भने यो गुणस्तरको कुरा त छँदैछ।
भनेको अब जलवायु परिवर्तनको असर देखिँदैछ नेपालमा पनि हैन, अब यसले खानेपानीलाई पार्ने प्रत्यक्ष असर पनि त छ नि। भनेको हामी अझ सजग हुनु पर्दैन, भविष्यमा यसले झन् अझ ठुलो क्षति निम्त्याउने हो कि? कसरी सजग हुने हामी?
अब जलवायु परिवर्तनको कुरा गर्नुहुन्छ भने अब जलवायु परिवर्तनबाट नेपालले जलवायु परिवर्तनमा विश्वको आँकडामा होइन, अहिले जस्तै अस्ति हामी कोप 27 भयो, 28 भयो होइन, यो कन्फरेन्स अफ पार्टिज भन्छ नि वातावरणको सम्बन्धमा, त्यहाँ कुरा हुँदाखेरि चाहिँ अब नेपालले असर पार्ने चाहिँ एकदमै न्यून छ विश्वको हिसाबमा। अहिले जुन हरित यो ग्रिन हाउस ग्यासहरू भन्छ होइन, त्यसमा चाहिँ एकदमै न्यून छ, नेपालको कुनै त्यति धेरै कन्ट्रिब्युसन छैन। त्यस्तो हिसाबले चाहिँ नेपालले केही गर्नु पर्दैन कि जस्तो लाग्न सक्छ, तर त्यो होइन। नेपालको जुन हाम्रो भू जुन परिवेष्टित अथवा यो जुन बनौट छ नि होइन, हाम्रो हिमाल पहाड तराई होइन, यो सबैले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ असर पर्ने थुप्रै कुराहरू, जस्तै यो जलवायु परिवर्तनबाट चाहिँ यो तपाईँको पहिरो होइन, ल्यान्डस्लाइड हुने अथवा बाढी आउने होइन, त्यस्तै किसिमको अरू किसिमको अब यो आगजनी होइन, र अरू अरू किसिमको चाहिँ यस्तो डिजास्टर्सहरू हुने होइन, आगलागी भयो, मैले भने बाढी भयो होइन, ल्यान्डस्लाइड भयो, अनि अर्को चाहिँ यो एकदम सुक्खापन होइन, पानी यो खडेरी, यो चारवटा कुरा चाहिँ हामीलाई धेरै नै असर पर्ने कुराहरू छन्। त्यसले प्रत्यक्ष रूपमा तपाईँले भन्नुभयो जस्तै हामी जुन खानेपानी को कुराहरू गर्छौँ त्यसमा अब तापक्रम होइन, अनि यो वर्षा होइन, जुन वर्षा भइरहेछ अहिले, तपाईँले अहिले यो वर्षाको मौसम छ, हेरिरहनु भएको होला, वर्षा धेरै नै भइरहेछ, तर त्यो वर्षा हुनुपर्ने समयमा भएको छ कि छैन, हुनुपर्ने ठाउँमा भएको छ कि छैन, त्यो इन्टेन्सिटीमा भएको छ कि छैन होइन, र त्यसलाई पुनर्भरण गर्ने ठाउँमा चाहिँ गएको छ कि छैन, त्यो चाहिँ कुराहरू हो। अनि त्यसपछि सुक्खा होइन, हाम्रो त अब 6-7 महिना त हाम्रो सुक्खा मौसम हुन्छ, तपाईँले धेरै देख्नु भएको छ, जस्तै वीरगन्ज अथवा अरू ठाउँमा चाहिँ धेरै यो सुक्खामा चाहिँ पानी ट्युबवेलहरू अथवा केही डिपवेलहरूमा तराई क्षेत्रमा चाहिँ एकदम हुने सुकेको हुन्छ।
तराई क्षेत्रमा त गर्मी मौसममा पानी अब ट्युबवेलहरू सुकेकै छन्।
यो धेरै घाम अथवा भनौँ न बर्खा के अरे यो गर्मी मौसममा चाहिँ पानी बाष्पीकरण भएर जाने होइन, ती समस्याले गर्दाखेरि एउटा ड्राउट भन्छ अथवा यो खडेरीपन भयो होइन। अनि धेरै वर्षा भएको ठाउँमा त्यो वर्षा चाहिँ बगेर जाने होइन, त्यसलाई चाहिँ तपाईँले हामीले ठिक्राउन सकेका छैनौँ होइन। त्यो बगेर गएपछि त नदी नालामा गयो भन्दाखेरि हामी पुनर्भरण हुन पाएन। अघि नै मैले भने होइन, यो सहरीकरण र धेरै जनसङ्ख्या वृद्धिले गर्दाखेरि चाहिँ हाम्रा धेरै चाहिँ के भयो त भन्दाखेरि बढी हाम्रो जङ्गल अथवा जमिन होइन गर्दाखेरि होइन, तपाईँले जुन होइन यो जुन जमिन जङ्गल होइन जनता, अब म त्यो पनि जल होइन, यो सबै ठाउँको तपाईँले जुन जोडेर जुन यो कार्यक्रम गरिरहनु भएको छ नि भन्दाखेरि त्यो सँगसँगै सम्बन्धित भएर चाहिँ त्यो पुनर्भरण हुन सकेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो समष्टिगत रूपमा जलवायु परिवर्तनबाट जुन असर परेको छ, यो असरलाई हामीले न्यूनीकरण चाहिँ एकदमै गर्नुपर्ने छ। यसका लागि चाहिँ अब नेपाल सरकारले पनि धेरै प्रयासहरू गरेका छन् होइन, जस्तै यो नेसनल एडाप्टेसन प्लान भन्छ होइन, नेसनल डिटर्मिनेन्ट कन्ट्रिब्युसन भन्छ, धेरै पोलिसीका डकुमेन्ट्सहरू बनेका छन्, धेरै संस्थाहरू होइन, डेभलपमेन्ट पार्टनर्सदेखि नेपाल सरकारदेखि युएन एजेन्सिजहरू पनि लागेर यसमा चाहिँ केही धेरै किसिमको खाका, पोलिसी अथवा स्ट्राटेजी त्यस्तो चाहिँ बनेछन् होइन, तर त्यसलाई कार्यान्वयन गर्ने।
अब पानीको मुहान दिन प्रतिदिन सुक्दै गएको छ, अनि पानीको मुहान बचाउनलाई के गर्ने? अब तपाईँले भन्नुभयो सरकारले नीति नियम त बनाउँछ, तर कार्यान्वयनको पाटो निकै फितलो छ नेपालमा, त्यसले गर्दाखेरि पनि त झन् विकराल समस्या आउने होला।
अब जुन यहाँले पहिलो प्रश्न गर्नुभयो यो मूलहरू होइन, स्रोत संरक्षण होइन, स्रोत भनेको हाम्रो मूल अथवा मैले अघि नै भने भूमिगत भयो होइन, अर्को हाम्रो नदी नालाहरू भए होइन, त्यसमा पानी होइन, अहिले अब नदी नाला अब अहिले काठमाडौँमै तपाईँले देख्नुभयो अहिले अब नदी नालाको स्थिति, नदी नाला अहिले नदी नाला घरमा पसेको भन्ने धेरै कुराहरू आएको छ। अब यो चाहिँ अब यो घर चाहिँ नदीमा पसेको हो कि अब नदी चाहिँ घरमा पसेको भन्ने एउटा चाहिँ के कुराहरू छ। त्यस कारण चाहिँ एउटा चाहिँ मैले अघि नै यो सहरीकरण र अव्यवस्थित सहरीकरण र यो जनसङ्ख्या वृद्धिको कुरा गरेँ। अर्को चाहिँ अब हामीले यो स्रोत जुन छ, स्रोत भन्दा माथि अब जस्तै यो जङ्गल अथवा बस्तीहरूलाई हामी चाहिँ यो त्यसलाई जोगाएर राख्ने सकेका छ कि छैनौँ होइन, अथवा त्यहाँनिर चाहिँ हामीले कुनै प्रदूषणहरू होइन यो स्रोतभन्दा जुन माथि छ होइन, कुनै किसिमको फ्याक्ट्री अथवा केही गरेको छ भन्दाखेरि त्यसले गर्दाखेरि प्रदूषण हुन सक्ने भयो होइन। अनि अर्को चाहिँ यो जमिन जङ्गलहरू चाहिँ तपाईँ मासिँदाखेरि चाहिँ पानी त सुकेर जाने भयो होइन। भन्दाखेरि यो कुरा चाहिँ हामीले स्रोत संरक्षणको कुरा भयो। अनि अर्को यहाँले जुन यो नीति नियमको कुरा गर्नुभयो, अब नेपाल सरकारबाट धेरै नेपालमा यो खानेपानी तथा सरसफाइ क्षेत्रमा अगुवाई लिएको यो हाम्रो खानेपानी मन्त्रालय होइन, त्यो सँगसँगै चाहिँ वन तथा वातावरण मन्त्रालय होइन, र अरू तालुक मन्त्रालयहरू सम्बन्धित मन्त्रालयहरू पनि सँगै सहकार्यता गरिरहनु भएको छ होइन। तर यहाँले भन्नुभयो जस्तो त्यसलाई चाहिँ कार्यान्वयन तहमा होइन कसरी लाने, किनभने हाम्रो त अहिले यहाँ तीन तहको सरकार छ होइन, सङ्घीय सरकार, प्रादेशिक र हाम्रो स्थानीय होइन। र मुख्य अहिले हामीले त्यसलाई कार्यान्वयनमा लाने भनेको चाहिँ स्थानीय सरकारबाटै हो र स्थानीय सरकारले अरू सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ खानेपानी तथा सरसफाइ होइन, उपभोक्ता समितिहरू अथवा जनतासँग होइन, यसमा चाहिँ विभिन्न किसिमको अब विभिन्न तहका परियोजनाहरू छन् होइन, जस्तै सङ्घीय तहका अथवा प्रदेश स्तरका अथवा लोकल होइन, यो स्थानीय तहका, ती सबैमा चाहिँ आफ्ना किसिमको नीति नियमहरू कसले कोसँग समन्वय गर्ने भन्ने कुराहरू बनाएको छ। यो सम्पूर्णलाई चाहिँ अहिलेको जुन खानेपानीको नियमावली निर्देशिकाहरू पनि धेरै अहिले नयाँ नौलो बनाएको छ होइन। त्यस्तै किसिमको यो तपाईँले एउटा चाहिँ सूचनाको व्यवस्थापन पनि एउटा ठुलो कुरा हो होइन। कतिपय तपाईँले जस्तै अहिले चाहिँ धेरै ठाउँमा चाहिँ यो वास प्लान भन्छ, वाटर सेनिटेसन हाइजिन प्लान, जस्तै हरेक नगरपालिकाले होइन, मेरो नगरपालिकामा कतिवटा स्रोत छन्, पानी कतिको डिमान्ड छ, हामी कसरी गर्न सक्छौँ भन्ने एउटा खाकाहरू अहिले बनिरहेछ र त्यो सबैलाई सूचना व्यवस्थापन प्रणाली जुन एउटा डेटा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमहरू भनिरहेछ होइन, गभर्मेन्टले यो प्रयास चाहिँ गरिरहेछ। केही हदसम्म चाहिँ कुनै पनि ठाउँमा चाहिँ एउटा परियोजनाले प्लानिङ गर्ने, योजना बनाउने होइन, र हामीसँग कति छ त, र अथवा अन्तर नगरपालिका होइन, दुईवटा नगरपालिका तिनवटा नगरपालिकाको पनि एउटा कुनै साझा परियोजना हुन सक्छ, त्यसलाई कसरी कार्यान्वयन गरेर लाने होइन, यो चाहिँ अब चुनौतीको रूपमा रहेको छ। तर नेपाल सरकारले अरू सबै संस्थाहरूसँग मिलेर त्यस्तो किसिमको एउटा खाका चाहिँ बनेको एउटा चाहिँ राम्रै पाटो हो। तर यहाँले भन्नुभयो जस्तो अब त्यसलाई एउटा मोनिटरिङ इभ्यालुएसन अथवा अनुगमन र मूल्याङ्कन होइन कसरी गर्ने त होइन, त्यो सिस्टम र अब खानेपानी सेवा प्रदायकहरू, यहाँले अघि मैले यहाँलाई निवेदन गरेँ, सेवा प्रदायक भनेको एउटा सरकारी स्तरको भयो, जस्तै यहाँ केयुकेल भयो होइन काठमाडौँमा भने धेरै ठाउँमा चाहिँ उपभोक्ता समितिहरू छ, साना सहरीहरू छन्, ठुला परियोजनाहरू छन् भन्दाखेरि त्यस्तै किसिमको बोटल वाटरहरू छन् होइन, यो तपाईँको जुन जारको पानी होइन, बोतलको पानी सप्लाई गर्ने ट्याङ्करहरू थुप्रै छन्, यो बर्खा यो गर्मी याममा चाहिँ ट्याङ्करहरू छन्। हो ती सबैले त्यो खाका अथवा त्यो प्रणालीलाई अवलम्बन गर्न सक्छ सक्दैन, अथवा सरकारले चाहिँ त्यो किसिमको एउटा अनुगमन गर्ने एउटा रेगुलेटरी गर्न सक्छ सक्दैन, प्रश्न चाहिँ यो हो र यसलाई कसरी हामीले चाहिँ राम्रोसँग सुधार गरेर लाने हो
भनेको। अब खानेपानीका मुहान संरक्षण गर्न चाहिँ स्थानीय तह नै जिम्मेवार हुनु पर्यो।
हजुर, यो स्थानीय
त्यो हुँदाखेरि समस्याको समाधान केही हदसम्म
स्तर, किनभने अहिले अब यो जुन हाम्रो नगरपालिका अथवा गाउँपालिका नै अहिले एउटा चाहिँ जिम्मेवार होइन, र उहाँहरूले चाहिँ अधिकार सम्पन्न पनि हो होइन, किनभने उहाँहरूले अहिले प्रदेशमा अथवा सङ्घीयमा केही समन्वय गर्ने हो, तर नीति नियम ती सबै चाहिँ स्थानीय स्तरमै बन्छ र उहाँहरूले नै आफ्नो ठाउँ गाउँठाउँको चाहिँ यो स्रोतहरू होइन कस्तो किसिमको छ, मैले अघि नै भने यो वास प्लानको हिसाबमा होइन, हाम्रा गाउँमा अथवा गाउँपालिकामा चाहिँ कतिवटा स्रोत छन्, कति पानीको आवश्यकता छ होइन, त्यो अनुसारको परियोजना बनाउने, त्यो अनुसारको एउटा खाका बनाउने, एउटा पहिला प्लानिङ होइन गर्ने चाहिँ, त्यस कारण चाहिँ त्यसलाई स्रोत अथवा यो जलवायु परिवर्तनबाट जोगाउने अथवा त्यसलाई चाहिँ स्रोतलाई संरक्षण गर्ने, अरू निकायहरूसँग जस्तै वन तथा वातावरण होइन वनका कार्यालयहरूसँग समन्वय गर्ने र अरू अन्य निकायहरू पनि सँग समन्वय गर्ने। अब हुनसक्छ फेरि अब यो सिँचाइ पनि छ एउटा फेरि होइन, तर अब हाम्रो पानीको त सबभन्दा पहिलो प्राथमिकता भनेको त खानेपानी तथा खानेपानीको लागि नै हो, सबभन्दा पहिला खानेपानीको लागि, त्यसपछि सिँचाइ होइन भन्दा सबै संस्थाहरूसँग चाहिँ हामीले चाहिँ समन्वय गरेर गर्ने चाहिँ स्थानीय निकायकै जिम्मेवारी हो।
अब डोजरे विकास बढेको छ, अब यो विकास बढ्दाखेरि खानेपानीको मुहानलाई पनि प्रत्यक्ष असर गरेको होला हैन। अब यस्तो खालको विकासले त हामीले भविष्यमा पानी बाहिरबाट पो ल्याउनु पर्ने हो कि के छ?
हजुर सन्तोषजी, तपाईँले भन्नुभयो यो डोजर भन्ने बित्तिकै अब अहिले जुन खालको पहिरो होइन बाढी, अहिले तपाईँले अब यो राजमार्गकै कुरा गरौँ होइन अथवा गाउँहरूको कुरा गरौँ, यो डोजरे विकास भनेको तपाईँको यो बाटो जताततै चाहिँ तपाईँले बाटो कुनै इन्जिनियरिङ होइन कुनै चाहिँ इन्जिनियरिङको सिद्धान्तलाई प्रतिपादन नगरिकन डोजर चलाउने अथवा बाटो निकाल्ने, त्यसले गर्दाखेरि यो खानेपानीका स्रोतहरू यहाँले भन्नुभयो जस्तो चाहिँ जस्तै बिचमा जुन पर्छ होइन, जस्तै भनौँ खानेपानीका स्रोतहरू, खानेपानी बग्ने बाटाहरू होइन, त्यो एक्विफर भन्छ नि होइन, हो त्यो नै बिथोलिने होइन सम्भावना थुप्रै नै छ। अब धेरै जसो हाम्रो यो राजमार्गहरू पनि बन्दाखेरि पनि त्यसलाई चाहिँ कहिले कहिले ख्याल गरेर तपाईँले भनौँ न राजमार्ग बन्छ, त्यसपछि तल चाहिँ तपाईँले चाहिँ ठुल्ठुला पाइपहरू राखेर त्यो पानीलाई चाहिँ फ्लो गर्ने होइन, त्यस्तो किसिमको मेकानिजम हुनु पर्यो। त्यसले गर्दा एउटा चाहिँ तपाईँको बाढी अथवा यो के अरे पहिरोहरूबाट जोगाउने पनि हुन्छ। अर्को चाहिँ त्यो खानेपानीको जुन तपाईँको एउटा चाहिँ नेचुरल कोर्स हुन्छ नि होइन, एउटा प्राकृतिक रूपमा बग्ने जुन वहन ठाउँ, त्यसलाई चाहिँ डिस्टर्ब नगरिकन गर्नुपर्ने हुन्छ। र यहाँले भन्नुभएको छ पक्कै पनि यो डोजरे विकास होइन, विकास त चाहिन्छ होइन, तर त्यसलाई चाहिँ त्यो विकास चाहिँ विनाश गरेर विकास गर्ने कि अथवा विनाशलाई हामीले न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ मुख्य पाटो हो होइन। विनाशलाई हामीले कसरी, किनभने कुनै पनि विकास गर्दाखेरि केही न केही क्षति अथवा हुनसक्छ होइन, वातावरणको अध्ययन गरेर होइन, वातावरण अध्ययन गरेर मात्र हामीले गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू चाहिँ हामीले कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ होइन केही विकासको लागि, तर यो क्षति चाहिँ हामीले न्यूनीकरण, जुन हामी चाहिँ अब यो खानेपानीका हामी कुरा गर्दाखेरि खानेपानीको स्रोतै बिथोलिने अथवा त्यो पानी नै सुक्ने होइन, अथवा पानी नै कतै चाहिँ पुनर्भरण हुन नदिने होइन, र अर्को चाहिँ फेरि त्यही विकासले गर्दाखेरि चाहिँ यो पहिरो जाने सम्भावना, कुनै प्रोटेक्सन हुँदैन होइन। तपाईँले देख्नुभयो यो भनौँ न स्लोप प्रोटेक्सनहरू केही पनि नहुने होइन, त्यो किसिमको विकासीय प्रवृत्तिले चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। र यो स्थानीय निकाय जो छ, स्थानीय निकायमा ती कुराहरू सबै प्रष्ट छन्, तर अब त्यहाँको अब डिमान्ड होइन र त्यहाँको चाहिँ नलेज र उहाँहरूलाई चाहिँ एउटा चाहिँ क्षमता अभिवृद्धि भनौँ न होइन, यो कुराहरू चाहिँ यो जलवायु परिवर्तन अथवा खानपान तथा सरसफाइ होइन, यो फोहोर मैला, यो सबैमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा क्षमता अभिवृद्धि गर्नुपर्ने चाहिँ जरुरी देखिएको छ। जरुरी जस्तै भनौँ न नगरपालिका मेयर अथवा त्यही राजनीतिक व्यक्तित्वहरू अथवा हाम्रो सांसदज्यूहरू होइन, जो पनि जान्छ उहाँहरूले विकास चाहिन्छ, पानी त चाहिन्छ, तर पानी के को आधारमा दिने त होइन, अरू किसिमको विनाश गरेर पानी दिने हो कि अथवा बाटो दिने हो कि, यो कुरा चाहिँ एउटा संयोजन र एउटा चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने चाहिँ देखिएको छ। यहाँले भन्नुभएको जस्तो जस्तै पोलिसी होइन छ, प्रविधि छ होइन, संस्थाहरू छ होइन, हो त्यो सँगसँगै चाहिँ हामीले क्षमता अभिवृद्धि र अनुगमन यी कुराहरूलाई सँगै सबै समायोजन गरेर अथवा गर्न सकियो भने चाहिँ हामी आफ्नो लक्ष्यमा पुग्छौँ जस्तो लाग्छ।
अब यो पानीको रिचार्ज नहुँदाखेरि पनि पछिल्लो समय समस्या बढ्यो भनिन्छ, कसरी रिचार्ज गर्ने यो कुरा बताइदिनुहोस् न।
यो रिचार्जको मैले अघि नै भने, अब सहरीमा पनि यो लागू हुन्छ। अब यो रिचार्जको कुरा गर्दाखेरि सबभन्दा पहिले त अब आकाशे पानीको होइन, जुन यो रेन वाटर हार्भेस्टिङ भन्छ, आकाशे पानी अब हामीले चाहिँ अब खेती गर्दाखेरि पनि हामी आकाशे पानीमा भर पर्ने हुन्छ, अथवा कतिपय ठाउँमा चाहिँ एकदम तपाईँ उचाइ ठाउँ होइन, अब जस्तै धनकुटाको तपाईँलाई एकदम चाहिँ उचाइको ठाउँ अथवा बाजुराको एकदम चाहिँ उचाइ भएको ठाउँमा त्यहाँ चाहिँ कुनै स्रोत छैन, केही छैन भने धेरै ठाउँमा चाहिँ यो पानी वर्षाको पानी आकाशे पानीमा भर पर्ने हुन्छ। एउटा चाहिँ तपाईँको खेतीको लागि पनि अनि अर्को चाहिँ पानी पिउनुको लागि पनि। अनि सँगसँगै चाहिँ तपाईँलाई अब तराईमा होस् अथवा यो सहरीहरूमा पनि होइन, हामी धेरै अब घर जुन ठाउँमा चाहिँ तपाईँको पहिला खेत थिए अथवा केही पानीको मुहानहरू थिए होइन, त्यो ठाउँमा छैन भने धेरै घरहरू बनिसकेको छ भन्दाखेरि चाहिँ यो धेरै घरहरू बन्यो र जुन अलिक बढी बढी कङ्क्रिट भनौँ न होइन, जुन जहाँबाट चाहिँ पानी सोच्ने ठाउँ हुँदैन होइन, बिल्टअप एरिया धेरै भयो भन्दाखेरि हो कङ्क्रिट भयो भरिए होइन, त्यसले गर्दाखेरि चाहिँ पानी जहाँ जानुपर्ने होइन, जस्तै हामी हेर्छौँ पानी त एकदम अब हिजो अस्ति पनि निकै पानी परिरहेको छ होइन, तर हामी के देख्छौँ त भन्दाखेरि चाहिँ विष्णुमती अथवा बागमती होइन ले त्यसले चाहिँ घर घरमा गएर चाहिँ क्षति गरेको देखिन्छ।
कङ्क्रिटै कङ्क्रिटले भरिए
भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो त्यो सबै जमिनभित्र पस्न नसकेको पानी त्यहाँ गएको हो होइन र त्यो पानी चाहिँ चोबारले छेक्न सक्छ कि सक्दैन, ठेक्न सक्छ कि सक्दैन, चोबारको जुन हामी जान्छौँ होइन, प्रश्न त्यहाँ हो। त्यस कारण चाहिँ हामीले एउटा चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट भन्ने जस्तै भनौँ न त्यस्तो किसिमको चाहिँ कुनै यो पुनर्भरण गर्ने, घर घरमा पानीलाई परेको पानीलाई सङ्कलन गरेर इनारमा राख्ने अथवा अरू कुनै स्टोरेज ट्याङ्कमा राख्ने अथवा जमिनभित्र पसाउने, एकदम सिम्पल उपायहरू छ होइन, धेरै खर्च पनि गर्नु पर्दैन, सिम्पल उपायहरू गरेर आखिर हामीले जमिनलाई एउटा चाहिँ उर्वरा गर्ने अथवा जमिनभित्रको पानी पछि निकाल्नु पऱ्यो भने एक ठाउँमा राखेर पछि निकाल्नु पऱ्यो भने चाहिँ गर्न सकिन्छ। त्यस कारण चाहिँ यो पुनर्भरण एउटा एकदमै सशक्त उपाय हो। यसलाई चाहिँ हामीले ग्रहण गरेर घर घरमै यो म के भन्छु भन्दाखेरि जस्तै भन्यो न हामी धेरै कुराहरू गर्दाखेरि चाहिँ यो जनतामा अथवा इन्डिभिजुअलबाटै यो स्टार्ट गर्नुपर्छ, त्यसपछि मात्र हामी समुदायमा जाने अनि त्यसपछि पालिका लेभल अथवा राष्ट्रले गर्न सक्ने कुराहरू हो। त्यस कारण चाहिँ सबभन्दा पहिले मैले चाहिँ क्षमता अथवा यस किसिमको नलेजहरू चाहिँ हामीले घर घरमै दिनुपर्छ। र अहिले त अब रेन वाटर हार्भेस्टिङको रेन वाटर तपाईँले पानीलाई कहीँ जम्मा गर्ने पनि गरिरहेछ, कहीँ चाहिँ जम्मा नगरिकन जमिनभित्र चाहिँ ग्राउन्ड वाटर रिचार्ज गरेर होइन, तपाईँको भनौँ न गिटी बालुवा होइन राखेर चाहिँ केही मिटर पानी चाहिँ के अरे जमिन खनेर चाहिँ त्यस्तो किसिमको वेलहरू बनाएर पनि गर्न सकिन्छ।
भनेको अब यसको लागि त स्थानीय तह जिम्मेवार हुँदाखेरि अब घर बनाउँदैखेर नक्सा पासदेखि सुरु गर्दैखेर तपाईँले यस्तो बनाउनुपर्छ भनेर उसले तोकिदियो भने त उपभोक्ता पनि सचेत हुने होलान् होइन?
हजुर, तपाईँले जुन यो कार्यान्वयन त भन्नुभयो, यो नक्सा पास गर्दाखेरि जसरी हामी चाहिँ अब सेफ्टी ट्याङ्क राख्नुपर्छ होइन, अनि घरको चाहिँ यति मिटर छोड्नुपर्छ होइन भन्ने कुराहरू छ, त्यो गरे जस्तै हो नि। यहाँले भन्नुभएको जस्तै, जस्तै ल यो चाहिँ तपाईँले पानी लाई रेन वाटरको हार्भेस्टिङ गर्ने एउटा सिस्टम हुनुपर्छ, त्यो नभएकन चाहिँ तपाईँको नक्सा पास हुँदैन भन्ने किसिमको चाहिँ एउटा चाहिँ नियम अथवा चाहिँ रेगुलेसन होइन यो नगरपालिकाले गर्न सक्छ। र केही समय अगाडि ललितपुर महानगरपालिकाले पनि यो यसलाई चाहिँ एउटा आफ्नो नियममा चाहिँ नक्सा पास गर्ने नियममा चाहिँ राखेको छ होइन। जस्तै नक्सा पास नियमको जस्तै भनौँ न योसँग अब अरू जस्तै फोहोर मैलाका ऊहरू पनि त्यही नक्सा पाससँगै जोडेर अथवा तपाईँले ट्याक्स दिँदाखेरि चाहिँ यो तपाईँले त्यसको चाहिँ प्रावधान छ कि छैन भने जस्तो यो पुनर्भरणलाई चाहिँ गर्न सकिन्छ। दुईवटा यो पुनर्भरणको दुईवटा कुराहरू मैले भने, एउटा रेन वाटर हार्भेस्टिङ पानी जुन आकाशे पानी परेकोलाई सञ्चित गर्ने होइन, त्यसलाई स्टोरेज गर्ने, अनि अर्को चाहिँ पुनर्भरण गर्ने, दुईवटा उपाय छ होइन। अहिले त अब काठमाडौँ महानगरपालिकाको तपाईँलाई अहिले मेयर बालन शाहज्यूले चाहिँ अहिले जस्तो भनौँ न यो ओभरअल यो टुँडिखेलकै जुन यो ऊ छ त्यसलाई पनि एउटा चाहिँ एउटा ठुलो पुनर्भरण गर्ने एउटा योजना पनि ल्याइरहेछ, त्यसको लागि सायद अब कामहरू भइरहेको होला होइन। भन्दाखेरि जुन हामीले चाहिँ भन्छ हामी ब्याङ्कबाट पैसा झिके जस्तै होइन, पैसा झिकी मात्र राख्यो भने त त्यहाँ रितिन्छ त्यसलाई पुनर्भरण त गर्नु पऱ्यो भन्दाखेरि पानी हामीले चाहिँ जुन स्तरले निकालिरहेछौँ होइन, हरेक होटल अथवा विभिन्न ठुला कर्पोरेट हाउसहरूले, इन्डिभिजुअलहरूले पनि होइन, त्यो पानी जसरी निकाल्यो त्यो पानी निकालेको अनुपातमा हामीले हाल्नु पनि पर्छ भन्ने कुरालाई चाहिँ एकदम सशक्त रूपमा अहिले नेपाल सरकारले यो खानेपानी तथा यो Kathmandu valley water supply management board भन्छ होइन, उहाँले एउटा चाहिँ लाइसेन्सिङै गर्नुभएको छ यसको लागि होइन।
अब काठमाडौँ उपत्यकामा ढुङ्गे धारामा केही समय अघि पानी प्रशस्त आउँथ्यो, ललितपुर, भक्तपुर, काठमाडौँमा, तर अहिले ढुङ्गे धाराहरू सबै सुकेका छन् हैन। अब यो समस्या किन आयो भनेको कङ्क्रिटकै कारणले आयो होला, अघि नै हजुरले भनिहाल्नुभयो। अब यस्ता ढुङ्गे धाराहरू जोगाउन सकियो भने त पानी उपभोक्ताले सहजै पाउँथ्यो होलान्, हाहाकार हुँदैन थियो होला हैन। तराईमा पानी नपाएर काठमाडौँमा आन्दोलन गर्नु परेको छ हैन। यस्तो विषयमा तिनै तहका सरकार किन चुके?
यो ढुङ्गेधारा तपाईँले भन्नुभयो अब पाटन, काठमाडौँ, भक्तपुर होइन, यो मुख्य यो तिनवटा सहरमा, अलिअलि किर्तिपुरमा होइन, मध्यपुरमा यो ढुङ्गेधाराहरू प्रशस्तै छन्। अहिले पनि तपाईँले हेर्नुभयो भने छन्। अब कति ठाउँमा चलिरहेछ, कति ठाउँमा चलिरहेछन्। यो सबै ढुङ्गेधाराहरूको एउटा स्रोत भनेको चाहिँ अब यो ललितपुरमा जस्तै यो राजकुलो भन्छ होइन, त्यस्तै किसिमको यो नदी नालाहरू नै स्रोत हुन्। यो यसमा पानी आउने, जस्तै पहिला अब जुन किसिमको संरचना बाटाघाटाहरू थिए, ढुङ्गेधाराहरूको जुन जुन स्थानमा थिए त्यो स्थानहरूमा चाहिँ बस त्यो राजकुलो अथवा अन्य ठाउँबाट चाहिँ पानी बगेर आउने जुन एउटा पहिला पुरानो, जस्तै हामीले पनि पहिला एउटा अध्ययन गरेका थियौँ र त्यसको ढुङ्गेधाराहरूको त थुप्रै अहिले पनि हालसालैमा आएर धेरै राम्रा अध्ययनहरू भएको छन् होइन। तपाईँको एउटा चाहिँ त्यो जुन ढुङ्गाको प्रणाली, यो पाइप जस्तै किसिमबाट चाहिँ त्योबाट बगेर ढुङ्गेधाराहरूमा पानी पुग्ने एउटा सिस्टम थियो पहिला होइन। र यहाँले अघि मैले भनिहालेँ, अब त्यो बिचमा चाहिँ अब धेरै ठाउँमा बाटो बने, धेरै ठाउँमा धेरै ठुला भवनहरू बने, त्यसले गर्दाखेरि चाहिँ यी सबै प्रणालीहरू ध्वस्त हुन पुगे होइन। कति ठाउँमा भएको छैन, कति ठाउँमा त्यसलाई चाहिँ छलेर लगेको ठाउँमा चाहिँ भएको छ होइन, तर कति ठाउँमा छैन। त्यसले गर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ ढुङ्गेधारालाई चाहिँ यो हाम्रो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाटले चाहिँ उसले आफ्नै एउटा सप्लाई गरेर होइन, एउटा ट्याङ्क राखेर त्यसरी पनि ढुङ्गेधाराहरू चलाइरहेका छन् होइन। त्यस कारण यो ढुङ्गेधाराहरूको एउटा चाहिँ जुन उसको यो कोर्स अफ जुनबाट स्रोतबाट पानी आउने हो र त्यो ठाउँहरूमा चाहिँ हामीले यो बाटोहरू बनाउँदाखेरि होइन, किनभने यो पुरानो संरचनाहरू हामी के ट्रेडिसनल रूपमा हाम्रा पुर्खाहरूले चाहिँ राम्रै किसिमको बनाएर छ नि त होइन। त्यो बेला कुनै घर घरमा धारा लाने सिस्टम थिएन, सबै चाहिँ यही ढुङ्गे धाराहरूमा गएर पानी लिने हो होइन। भन्दाखेरि उहाँहरूले त राम्रै किसिमको सिस्टम बनाएको छ, तर त्यसलाई हामीले जोगाउन सकेनौँ होइन। हाम्रो विकास अघि नै यहाँले भन्नुभएको जस्तो चाहिँ विकासलाई चाहिँ हामी त्यो विनाश होइन, त्यो विकास त गऱ्यौँ होइन, तर के को लागि होइन भन्ने किसिमको नगरिकन हामी चाहिँ आधुनिक विकासहरू मात्र यो ट्रेडिसनल रूपमा यो जुन स्टोन स्पाउट्सहरू, यो ढुङ्गेधाराहरूलाई चाहिँ यसको एउटा के महत्त्व थियो
डोजरे विकास छ भनेको भविष्यमा यसले क्षति गर्छ भनेर हामीले आकलन नै गरेनौँ।
गरेनौँ, त्यसको एउटा चाहिँ म्यापिङ भएन होइन। अहिले बिस्तारै अब धेरै अब अहिले यो किसिमको पानीका अभियन्ताहरू अहिले लाग्नु भएको छ, धेरै संस्थाहरू पनि लाग्नु भएको छ होइन। अहिले टोल टोलका मा पनि यो जुन भनौँ न कल्चरल अथवा हेरिटेज यो नाममा चाहिँ यसलाई चाहिँ बिगार्न दिनु हुँदैन होइन। जस्तै तपाईँको धेरै अगाडि चाहिँ एउटा भोटाइटीको त्यो सबवे गर्दाखेरि चाहिँ कति पानीका स्रोतहरू आएको थियो होइन, ती स्रोतहरू सायद रानी पोखरीमा जान्थ्यो होला कि होइन, रानी पोखरीमा जान सकेन होइन, त्यही भएर रानी पोखरी सुक्यो, त्यहाँ कति देवी देवताहरूको मन्दिर आएको थियो भनेको हो। यो विकास अथवा केही गर्दाखेरि, केही प्लानिङ गर्दाखेरि चाहिँ भूमिगत का जुन पाइपलाइनहरू होइन, पहिला परापूर्व कालको थियो, त्यसलाई चाहिँ एउटा त्यसको चाहिँ एउटा राम्रो अध्ययन होइन। अहिले चाहिँ धेरै कुराहरू अहिले चाहिँ धेरै सङ्घ संस्थाहरू, धेरै अभियन्ताहरूले चाहिँ त्यसमा लागिरहनु भएको छ र धेरै यो यहाँले भन्नुभएको छ ढुङ्गेधाराहरू पनि अहिले त्यसलाई चाहिँ पुनर्जन्म भनौँ न तिनीहरूको भएको पनि छ राम्रो, त्यसलाई चाहिँ फेरि रिभाइभ गरेर कति चाहिँ बिग्रिसकेकोलाई फेरि रिभाइभ गरेको स्थिति पनि छ। त्यसमा यो प्रयास चाहिँ अब गभर्मेन्ट लेभलबाट, लोकल लेभलबाट र सबभन्दा पहिला त म के भन्छ जनताकै लेभलबाट होइन, हामी आफै चाहिँ सचेत हुनु पऱ्यो होइन, हामी के गर्दैछौँ।
अब सर त अध्ययन अनुसन्धानमा लामो समयदेखि सक्रिय हुनुहुन्छ, अन्य देशमा के छ, कस्तो छ अवस्था? सरहरूले त अध्ययन गर्नुभएको छ, नेपालको तुलना गर्दाखेरि?
अब अन्य देशको भन्दा पनि अब विकसित राष्ट्रहरूको एउटा कुरा छ, जस्तै भनौँ न धेरै अगाडि, अब यो अहिले म एउटा इक्जाम्पल, अब लन्डनको थेम्स रिभर भन्छ नि, त्यो थेम्स रिभर पनि हाम्रो बागमती जस्तै थियो अरे धेरै अगाडि होइन। त्यहाँ पनि त्यसै किसिमको जस्तै भनौँ न फोहोरहरू त्यही बडा बगाउने होइन, त्यसको कुनै चाहिँ अरू नगरिकन कुनै प्रशोधन नगरिकन बढाउनु भन्दाखेरि जुन हालतमा थियो, तर धेरै पछि आएर चाहिँ उहाँहरूले चाहिँ त्यसलाई एउटा चाहिँ राम्रो होइन, एउटा चाहिँ सहरकै एउटा चाहिँ भनौँ न यो नदी नाला भनेको त एउटा सहरको एउटा हाम्रो एसेट हो कि होइन। सहर सुन्दर हुने भनेको कुनै पनि नदी नालासँग बसेको सहर नै होइन, सहरहरू भनेकै नदी नालासँगै बसेको हुन्छ। नदी नालाले चाहिँ एउटा चाहिँ त्यो किसिमको चाहिँ परिचय दिन्छ होइन, एउटा सहरको परिचय भन्दैछ। अब हाम्रो बागमती विष्णुपति हेर्नुभयो अहिले चाहिँ यो धेरै पानी परेर अहिले माथितिर गएर फोहोर बगेर गयो अलिकति सफा जस्तो देखिन्छ, तर तपाईँले गर्मीयाममा अथवा हिउँदमा तपाईँले देख्नुहुन्छ भने त्यसको चाहिँ स्थिति देखिनुहुन्छ होइन। त्यस कारण चाहिँ हाम्रो चाहिँ एकत्रित एउटा इन्टिग्रेटेड प्लान हुनु पर्यो होइन। हामी एउटा विकासमा गर्छौँ, हामी पानी गर्छौँ अथवा फोहोर मैलाको काम गर्छौँ अथवा फोहोर पानीको काम गर्छौँ, सडकको काम गर्छौँ, बिजुलीको काम गर्छौँ, टेलिफोनको काम गर्छौँ भन्दाखेरि हाम्रा यो यी विकास र यी कुराहरू ग्रामीण सहरमा होस् अथवा सहरीमा होस् होइन, त्यो सबैको समन्वयबाट हामी कसरी जान सक्छौँ होइन। कुनै पाइपलाइन छ अथवा फोर लाइन छ भने चाहिँ टेलिकम अथवा प्राधिकरणले काम गर्दाखेरि कसरी के ध्यान दिनुपर्ने हो होइन, अथवा सडक बनाउँदाखेरि के ध्यान दिनुपर्ने हो। त्यही कारण यो बाहिर चाहिँ यहाँले जुन बाहिर अरू मुलुकहरूमा होइन, इभन अहिले भारतमा पनि तपाईँको चाहिँ योलाई स्वच्छ भारत अभियान होइन भनेर चाहिँ चलिरहेछ भनेदेखि हो, यस्तो किसिमको चाहिँ हामीले एउटा केही कार्यक्रमहरू लगेर नेपाल सरकार स्तरबाट अरूलाई समेटेर होइन र हामीले त्यस्तो किसिमको एकीकृत रूपमा कार्यक्रमहरू चलाउन सक्यो भने चाहिँ हामी नेपालीहरूमा एउटा हाम्रो त दक्षता होइन, हाम्रो एक्सपर्टाइज हामीभित्रै छ, हामी धेरै बाहिर खोज्नु पर्दैन होइन। त्यसैलाई परिचालन गरेर हामी भएको आवश्यक स्रोत साधनलाई परिचालन गरेर सबै निकाय गऱ्यो भने हामी बाहिरको भन्दा पनि अझ हामी राम्रो गर्न सक्ने अवस्थामा हामी पुग्न सक्छौँ।
भनेको तिनै तहका सरकार र सङ्घ संस्थासँगै नागरिक मिल्ने हो भने यो समस्याको समाधान हुन्छ भने त्यसको लागि त कामै गर्नु पर्यो।
हो, त्यसलाई कामै गर्नु पर्यो। त्यसको लागि अब धेरै अब यो प्राइभेट सेक्टरलाई पनि अनि अलिकति यो सबै अब सन्तोषी मलाई के लाग्छ भने अलिकति हामीले यो जुन अब पानी, खानेपानी तथा सरसफाइ अथवा वातावरण अथवा ती सबै भनेको चाहिँ हाम्रो त्यो वातावरण र खानेपानी त्यो सबै नै राम्रो भएन भने हामी स्वास्थ्यसँग पनि हामी जोड्न सक्छौँ होइन, मानवको स्वास्थ्य होइन, उसको प्रोडक्टिभिटी होइन, उसले कस्तो किसिमको योगदान दिन सक्छ होइन, उसले त्यो पाएपछि उसले त्यो पाएको भएको सदुपयोग गरेर इन्कम जेनेरेसनमा कसरी गर्न सकिन्छ होइन। यो अलिकति मलाई चाहिँ यो इकोनोमीसँग जोड्नु मन लाग्छ होइन, हाम्रो आफ्नो इन्डिभिजुअल होइन को प्रोडक्टिभिटी होइन, इन्स्टिट्युसनको प्रोडक्टिभिटी होइन, त्यसलाई चाहिँ इकोनोमीसँगै जोड्नुपर्छ। र प्राइभेट सेक्टर होइन, जुन अब अहिले प्राइभेट सेक्टरलाई चाहिँ फ्लोरिस गरिरहेको छ भने प्राइभेट सेक्टरलाई इङ्गेज गरेर प्राइभेट सेक्टर किन यसमा चाहिँ आकर्षित, किन ऊ चाहिँ ठुल्ठुला सिमेन्ट उद्योग अथवा फलाम उद्योग अथवा अरू म मात्र किन जान्छ त, उसलाई खानेपानी तथा सरसफाइ क्षेत्रमा अथवा वातावरण क्षेत्रमा चाहिँ यस्ता संस्थाहरूलाई किन हामी चाहिँ आकर्षित नगर्ने त, ब्याङ्कहरूलाई चाहिँ किन आकर्षित नगर्ने त, त्यो ब्याङ्केबल प्रोजेक्ट हामी किन बनाउन सक्दैनौँ त होइन। इकोनोमी किनभने ब्याङ्कलाई कोही कसैले यसमा लगानी गर्न खोज्छ भने फाइदा त खोज्छ भन्दाखेरि फाइदा कसरी दिने त होइन। र उसको चाहिँ अब कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुराहरू पनि आउँछ, त्यो गरिरहेछ होइन, तर त्यसलाई एउटा सानो नाममा मात्रै होइन कि रियल टर्ममा हामीले गर्न सक्छ। अहिले त इन्टरनेसनल ब्याङ्कहरू होइन, तपाईँको यो क्लाइमेटको लागि पनि विभिन्न फन्डिङहरू, क्लाइमेट फाइनेन्सिङको कुराहरू छ होइन, हो त्यो एट्र्याक्ट गर्न चाहिँ हामीले यो सबै अघि नै भनेको छु, सबै मिलेर हामी चाहिँ एउटा चाहिँ एकीकृत रूपमा हामीले चाहिँ परियोजनाहरू बनाएर त्यसलाई ब्याङ्केबल गरेर चाहिँ हामीले गर्न सक्छौँ। इन्टरनेसनलबाट हामीले ल्याउन सक्छौँ, यो लोकलबाट हामी उठाउन सक्छौँ, त्यसरी चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब खानेपानी तथा सरसफाइको क्षेत्रमा सरकारले गरेका काम यहाँ कसरी मूल्याङ्कन गर्नुहुन्छ कामलाई?
मैले अघि पनि भने यो सरकार, नेपाल सरकारले जुन किसिमको अब नीति होइन, रणनीति, योजना होइन, विभिन्न यो सेक्टर डेभलपमेन्ट प्लान भन्छ होइन, वाटरको यो एक्ट ल्याएको छ होइन, रेगुलेसन्सहरू ल्याएको छ, उहाँहरूले यो विषयमा विभिन्न दात्री संस्था निकाय होइन अरू अरू संस्थाहरूसँग मिलेर यो कुराहरू राम्रैसँग ल्याएको छ। र अघि नै भनौँ जलवायु परिवर्तन होइन अनुकूलनको लागि चाहिँ यो न्याप होइन, नेसनल एडेप्टेसन प्लान भन्छ अथवा नेसनल डिटर्मिनेन्ट कन्ट्रिब्युसन भन्छ, यी सबै र अन्तर्राष्ट्रियसँग पनि जब हामीले जुन एउटा ट्रिटीहरू गरेर होइन अथवा चाहिँ उहाँहरूसँग पनि मिलेर त्यो कुराहरू ल्याएको छ। मैले अघि नै भन्नुहोस्, अब यसलाई चाहिँ यो तिनै तहमा चाहिँ कसरी तिनै तहको सरकारमा कसरी यसलाई चाहिँ ट्रिकल डाउन गर्ने, तलसम्म लाने र त्यसको कार्यान्वयन र त्यसको चाहिँ अनुगमन र मूल्याङ्कन होइन, त्यसलाई कसरी हेर्ने नेपाल सरकारले। अन्ततोगत्वा नेपाल सरकारले यो किसिमको चाहिँ सिस्टम नबनाइकन होइन हामी दात्री संस्था अथवा केहीबाट आएकोहरूलाई चाहिँ हामी परिचालन राम्रो गर्न सक्दैनौँ। दात्री संस्थाबाट आउँछ होइन, दात्री संस्था निकायहरूको पनि एउटा यहाँलाई मैले भनिहालौँ कि आफ्नो किसिमको उहाँहरूको स्वार्थ पनि हुनसक्छ होइन। वर्ल्ड ब्याङ्कको आफ्नै स्वार्थ होला, एडिबीको आफ्नै स्वार्थ होला, युनिसेफको आफ्नै स्वार्थ होला होइन। तर ती सबै स्वार्थलाई चाहिँ नेपाल सरकारले आफ्नो प्रणालीभित्र कसरी ल्याउने भन्ने चाहिँ त्यो समन्वय चाहिँ जरुरी छ। र मलाई लाग्छ अहिले अब यो नेपाल सरकारले होइन यो जनतासँग मिलेर जनताको चाहना अथवा जनताको डिमान्ड के हो त होइन, त्यसलाई ध्यानमा राखेर लोकल निकायहरूदेखि लिएर सबै तहका सरकारले चाहिँ यसलाई त्यसरी अवलम्बन गर्न सक्यो र एउटा किसिमको युनिफर्म पोलिसी होइन त्यसलाई इम्प्लिमेन्टेसनमै हो यहाँले भन्नुभएको छ। अब तर त्यसलाई चाहिँ अब निकाय र उहाँहरूको आफ्नो कर्तव्य के हो होइन, अधिकार के हो होइन भन्ने चाहिँ बोध गराउनु पर्यो। र मुख्यतः अब यो क्षमता अभिवृद्धि नै हो। स्थानीय निकायमा हामीले देखेका छौँ कि स्थानीय एकदम गाउँपालिकाहरूमा चाहिँ अब हुन त पहिलाभन्दा अहिले त अलि धेरै राम्रै भएको छ। त्यो क्षमता अभिवृद्धि र एउटा नलेजको डिसिमिनेसन भनौँ न होइन, त्यो चाहिँ हुनु जरुरी छ। र जानी नजानिकन पनि त अब यो तपाईँले विकास नाममा विनाश भइरहेको छैन, अघि नै हामीले कुरा गऱ्यौँ होइन। अब त्योलाई कसरी न्यूनीकरण गर्ने होइन, त्यो उपायहरू चाहिँ हामीले अवलम्बन गर्नु पर्यो।
अब सरकारले एक घर एक धारा भनेको छ, अब एक घर एक धारा त सबै ठाउँमा पुगेको छैन। अब नेपालीले प्रयोग गर्ने पानी स्वच्छ छ के छ? तपाईँहरूले अध्ययन अनुसन्धान गरिरहँदाखेरि के पाउनु भएको छ?
हजुर, मैले योमा जानुभन्दा अघि एउटा कुरा मैले अघिकोमा जोड्न खोजेँ। अर्को चाहिँ अब हामी यो अध्ययन अनुसन्धान गर्ने क्षेत्रमा चाहिँ जस्तै भनौँ न एउटा सरकारी पक्ष भयो, अर्को चाहिँ हाम्रो यो विश्वविद्यालय होइन जुन अध्ययन अनुसन्धान गर्ने निकायहरू भयो, र अर्कोतिर चाहिँ अब जुन उपभोक्ता अथवा अरू सङ्घ संस्थाहरू भयो होइन, यो तिनवटा यो ट्रायङ्गल यो नेक्सस छ नि, यो तिनवटा जस्तै अध्ययन विश्वविद्यालयहरूले पनि त्यही किसिमको अध्ययन अनुसन्धान गर्नु सक्नु पऱ्यो र त्यसलाई चाहिँ प्राइभेट सेक्टरले त्यसलाई इम्प्लिमेन्टेसन हुनु पऱ्यो र त्यसलाई चाहिँ सरकारले अनुगमन गर्नु पऱ्यो। एउटा मैले त्यो एउटा चाहिँ सोल्युसन भनौँ न त्यसको लागि चाहिँ भयो। अब यहाँले जुन भन्नुभयो यो क्वालिटीको कुरा गर्नुभयो नि, के भन्नुभयो एक धारा एक घर एक धाराको नीति चाहिँ नेपाल सरकारले अपनाउनु भयो। पहिला चाहिँ हाम्रो एउटा पब्लिक ट्याप हुन्थ्यो होइन, 8-10 घरको बिचमा एउटा धारा हुन्थ्यो होइन। हुन त त्यो पनि एउटा त्यो बेलाको राम्रै किसिमको पानी पुर्याउने होइन, अथवा पानी लिन आउँदाखेरि यो महिलाहरू चाहिँ त्यहाँ आएर चाहिँ यसो केही कुराहरूको सल्लाह गर्ने अथवा योजना बनाउने पनि हुन्थ्यो होला। र अबै अहिले चाहिँ एक धारा एक धारा एक चर्पी भन्ने किसिमको अभियान गरेको छ। र अब त्यसलाई त्यो अनुसार मैले अघि नै भने यो जलवायु परिवर्तन अथवा जलवायु को कुराहरूले गर्दाखेरि चाहिँ त्यो किसिमको क्वान्टिटी होइन, त्यसको परिमाण हामीले पुर्याउन सकेका छैनौँ र सँगसँगै चाहिँ मैले अघि भने गुणस्तरको कुराहरू पनि हामीले पुर्याउन सकेका छैनौँ होइन। त्यस कारण चाहिँ अब 24 घन्टा, कहीँ चाहिँ 24 घन्टा पानी भएन भने दिनको 5 घन्टा दिने, दिनको 8 घन्टा दिने अथवा 2 दिनको एकचोटि दिने। अब काठमाडौँमा तपाईँले हेर्नु भने 10 दिनको एकचोटि आउँछ होइन, कहीँ कहीँ त 3 दिनको एकपटक आउला। अहिले तपाईँको मेलम्ची बन्द भएको छ, मेलम्ची बन्द भएपछि त त्यो पनि घटेको छ होइन। त्यस कारण चाहिँ नेपाल सरकारले जुन यो नीति त बनाएको छ होइन, यो एक घर धारा एक घर एक धारा र एक चर्पी भन्ने जुन यो अभियान गरेको छ होइन, यसलाई चाहिँ अब सबै नै जातीय निकाय सबै जुन जुन यो सेवा प्रदायक संस्थाहरू जातीय निकायले पनि त्यही नीतिलाई अवलम्बन गरेको छ होइन। यो गर्नको लागि चाहिँ अब विभिन्न यो उपभोक्ता समितिहरू होइन को माध्यमबाटै गाउँ गाउँमा चाहिँ पुर्याउने होइन। र त्यो खानेपानीको व्यवस्थापन सबभन्दा इम्पोर्टेन्ट भयो। पानी पुर्याउनुभन्दा पनि भएको पानीले व्यवस्थापन कसरी गर्ने होइन, जति छ होइन तपाईँको कहीँ 100 घरलाई पुग्ने पानी छ होइन, तर त्यहाँ चाहिँ 200 घर छ भने चाहिँ हामी कसरी त्यसलाई दिने, व्यवस्थापन कसरी, त्यो सबभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ त्यो हो। क्वान्टिटी हाम्रो मात्र भएर भएन, त्यसलाई कसरी हामी व्यवस्थापन, भएकै पानीले कसरी व्यवस्थापन गर्ने, कसैलाई धेरै होइन, यहाँले देख्नु कहीँ कहीँ चाहिँ कसै नि एकदम मुहान अथवा ट्याङ्की नजिक भएको घरहरूले 24 घन्टा पाउने, अरूले पाउँदैन नपाउने, त्यसलाई चाहिँ कसरी नियमन गर्ने, कसरी चाहिँ व्यवस्थापन गर्ने, एउटा व्यवस्थापन पाटो पनि हाम्रो चाहिँ सेवा प्रदायक जसले चाहिँ यो वाटर युटिलिटिज भन्छ नि, उहाँहरूले चाहिँ त्यसलाई गर्नुपर्छ। अब यो गुणस्तरको कुरा त मैले गरिहालेँ। यो गुणस्तरमा चाहिँ मैले एउटा यहाँले चाहिँ के भन्छ, अहिले खानेपानी गुणस्तरलाई राम्रोसँग गर्नलाई जस्तै भनौँ भने वाटर क्वालिटी टेस्ट मात्र गर्ने हो कि अघि खानेपानी मापदण्ड, गुणस्तर मापदण्ड र त्यसको निर्देशिका जुन बनेको छ त्यसमा चाहिँ यो खानेपानी सुरक्षा योजना भन्ने चाहिँ वाटर सेफ्टी प्लानिङ भन्छ। हरेक ठाउँमा तपाईँको स्रोतदेखि लिएर भण्डारण गर्ने ठाउँदेखि लिएर वितरण प्रणालीदेखि लिएर त्यसपछि उपभोक्ताको घरमा होइन, यो मुहानदेखि मुखसम्म भन्छ नि, त्यसलाई चाहिँ एउटा वाटर सेफ्टी प्लान भन्ने एउटा विश्व स्वास्थ्य सङ्गठनले प्रतिपादन गरेको धेरै ठाउँमा र नेपालमा पनि करिब सन् 2004 देखि यो योजना लागू भएको छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ गुणस्तरलाई चाहिँ एस्योर गर्छ होइन। तपाईँलाई चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ जुन पानी निस्क्यो त्यो पानी हुने बित्तिकै अब यहाँ हाम्रो अगाडि यो पानी राखेको छ, यो पानी चाहिँ यो ट्रिटेड वाटर हो होइन, अथवा खानेपानी सुरक्षा योजना लागू भएको छ भनेपछि म निसङ्कोच म पिउन सक्छु होइन। र भन्दाखेरि कुनै पनि उपभोक्ताले त्यो किसिमको चाहिँ कन्फिडेन्स चाहियो। यो कन्फिडेन्स चाहिँ यो युटिलिटिज, वाटर युटिलिटिज अथवा सेवा प्रदायकले दिन सक्नु पऱ्यो र सेवा प्रदायकको नियमन गर्ने नेपाल सरकारले, सरकारको विभिन्न निकायले गर्नु पऱ्यो। त्यसरी चाहिँ त्यस कारण चाहिँ यो क्वान्टिटी सँगसँगै क्वालिटी र एस्योरेन्स अनि मोनिटरिङ इभ्यालुएसन भनौँ न, यो कुराहरू हामीले गर्न सक्यौँ भने चाहिँ जनताले राम्रो खानपान तथा सुरक्षा पहुँच र उसलाई चाहिँ जुन यो कुनै हेल्थ इस्युज नहुने गरिकन बिरामी नपर्ने होइन, किनभने वाटर सप्लाई र सेनिटेसन होइन, यी सबै कुराहरू त हाम्रो प्रोडक्टिभिटीसँग जोडिएको छ नि त, हामी बिरामी भयो भने काम गर्न सक्दैनौँ होइन, त्यो वातावरण चाहिँ हुनुपर्छ।
अब एकैछिन सरसफाइका कुरा गरौँ सर। अब काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सधैँ टाउको दुखाइको विषय हुन्छ नगरपालिका महानगरपालिकाहरूलाई, यो कसरी गर्ने फोहोर व्यवस्थापन?
अब यो खानपान सरसफाइभित्रै पर्छ यो। अब यहाँले भन्नु खोज्नुभएको यो ठोस फोहोर व्यवस्थापन हो होइन, ठोस अथवा सलिड वेस्ट म्यानेजमेन्ट भन्छ। यो सलिड वेस्ट म्यानेजमेन्ट यहाँले भन्नुभएको छ जुनसुकै स्थानीय सरकार आउँदाखेरि अथवा स्थानीय सरकारलाई सबभन्दा स्थानीय सरकारको धेरै बजेट जाने होइन, उसले बजेट छुट्याउनु पर्ने नै यो फोहोर मैलामै होइन, घर घरबाट निस्किने अथवा बजारबाट निस्किने होइन, अथवा कल कारखानाबाट निस्किने होइन, अथवा अन्य ठाउँबाट होइन, बाटाघाटाबाट निस्किने, यो सबै फोहोरको जिम्मा स्थानीय निकायको हुन्छ होइन। यसमा चाहिँ यो न्यूनीकरण गर्ने सबभन्दा अब यो धेरै नै अब जस्तै भनौँ न यो काठमाडौँ उपत्यकादेखि लिएर अरू धेरै ठुल्ठुला सहरहरूमा पनि यो लागू गर्न खोजिएछ। सबभन्दा त स्रोतमै अघि नै मैले भने हामी आफैबाट यो इन्डिभिजुअलबाट स्टार्ट गर्नुपर्छ, आफू सुरु गर्नुपर्छ। यो फोहोरलाई तपाईँले सेग्रिगेसन भन्छ होइन, त्यसलाई चाहिँ छुट्याउने के सुरुमै होइन। यो फोहोर सबभन्दा बढी चाहिँ हाम्रो कस्तो हुन्छ, यो कुहिने फोहोर अथवा यो जुन जैविक फोहोर भन्छ नि, अब तरकारीदेखि लिएर कुही यही सबै सबभन्दा बढी फोहोरको 100 केजीमा चाहिँ भनौँ न होइन 60 देखि 70 केजी होइन, अथवा कहीँ कहीँ 60, 55 देखि 60, अनि त्यति प्रतिशत चाहिँ हाम्रो चाहिँ यो कुहिने जैविक फोहोर हुन्छ। अनि अरू कागज, प्लास्टिक, रबर, फलाम होइन, यी कुराहरू कतिपय कुराहरू चाहिँ हामीले चाहिँ कसो भने त्यसलाई चाहिँ जोगाएर अन्यलाई बिक्री पनि गर्न सकिने अवस्था छ। हो यो अब जति हामी सजिलोसँग मैले भनिरहेको छु नि, त्यो कार्यान्वयन गर्न स्थानीय निकायले त्यतिकै गाह्रो छ होइन, किनभने सहरमा होइन अब धेरै मान्छेको समय हुँदैन, त्यसलाई चाहिँ छुट्याएर होइन यो कुहिने नकुहिने सबैलाई छुट्याएर होइन, तपाईँले मन्दिरहरूमा अथवा बाटोघाटोमा धेरै सङ्घ संस्थाहरूमा चाहिँ तपाईँको त्यो के अरे फोहोर यो प्लास्टिक राख्ने अलग अलग छुट्याएर राखेको हुन्छ, विदेशमा पनि तपाईँले देख्नुहुन्छ होला। हो त्यो गर्न चाहिँ इन्डिभिजुअल घरहरूमा चाहिँ गाह्रो छ होइन। तर नगरपालिका अथवा चाहिँ गाउँपालिका होइन, उहाँहरूले चाहिँ एउटा किसिमको चाहिँ जस्तै भनौँ दिनदिनै हामीले कलेक्सन गर्नु परेन होइन, त्यसलाई चाहिँ छुट्याएर तपाईँले चाहिँ राखिदिनु होइन, अथवा त्यसबाट चाहिँ हामी अरू केही किसिमको मलहरू बनाउन सकिने होइन। अहिले थुप्रै छ, जस्तै सहरी एरियामा तपाईँले हेर्नु भने कौशी खेतीदेखि लिएर होइन अलिकति समुदाय स्तरको चाहिँ कम्पोस्ट बनाउने मल बनाउने कुराहरू भइरहेछ। धेरै तपाईँको चाहिँ यो एनजिओ सेक्टरका क्लब होइन अथवा अरू सेक्टरका सङ्घ संस्थाहरू पनि यो चाहिँ रिसाइक्लिङ गर्ने होइन, कागज फलाम होइन, यी सबैले चाहिँ तपाईँले देख्नु भएको छ। एउटा यो इन्फर्मल सेक्टर भन्छ नि होइन, त्यो इन्फर्मल सेक्टरबाट चाहिँ कलेक्सन गरेर चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ न भन्दाखेरि यो सबैसँग अघि मैले भनेको छु यसलाई पनि इकोनोमीसँगै जोड्नुपर्ने हुन्छ होइन। त्यो कहीँ छ, कसैले त केही इम्प्लोइमेन्ट दिएको छ होइन, इन्कम जस्तो चक्लेटको प्लास्टिककोबाट चाहिँ तपाईँको के अरे केही कुराहरू चाहिँ एउटा उपहार दिने कुराहरू बनाउन सक्ने कुराहरू छ होइन। हो, यस्तो किसिमकोलाई चाहिँ हामीले चाहिँ कसरी बढावा दिने, कसरी प्रमोसन गर्ने होइन। र अब अहिले तपाईँले चाहिँ कम्पोस्ट गर्ने घर घरमा गएर गर्ने चाहिँ अब हामीले अहिले काठमाडौँको चाहिँ 1400 टन फोहोर छ होइन, त्यसमा चाहिँ 2 टनको मात्र भएर भएन होइन, हो यो चाहिँ 700 टनको हुनु पर्यो अथवा 500 टनको हुनु पर्यो होइन। त्यसको लागि चाहिँ अब यसको लागि चाहिँ अब अलिकति यसको लागि चाहिँ स्थानीय निकायले नै यसको चाहिँ अगुवाई गर्नुपर्ने हुन्छ होइन। नागरिकबाट चाहिँ हामीले त्यसलाई चाहिँ गर्न सक्ने अथवा नागरिकलाई कसरी फाइदा हुन्छ भन्ने किसिमको बोध गराउने होइन, क्षमता वृद्धि गर्ने, अवेरनेस गर्ने, थाहा नपाएर पनि गर्छ नि होइन। हामी केरा खान्छौँ, केराको पहेँलो चाहिँ हामी बाटामा फालिदिन्छौँ होइन, हामी पानी पिउँछौँ, बोतल हामी बाटामा फाल्छौँ, हामी किन गर्छौँ? त्यो एउटा चाहिँ इग्नोरेन्स होइन। हामी यहाँ गर्छौँ, काठमाडौँमा गर्छौँ, हामी सिङ्गापुरमा गएर त गर्दैनौँ होइन। भन्दाखेरि त्यो यो सिङ्गापुरमा किन भएन त भन्दाखेरि त्यहाँ एउटा चाहिँ नियमन छ, एउटा रेगुलेसन छ, यस्तो गर्नु हुँदैन भन्ने यो किसिमको चाहिँ हामीले गर्नुपर्ने जस्तो लाग्छ। फोहोर मैलामा अब धेरै कुराहरू यो चाहिँ एउटा यो हाम्रो काठमाडौँ मात्रै होइन, सबै तपाईँले युरोपमा, मैले अब युरोप के भन्छ मुलुकहरूमा पनि होइन, त्यहाँबाट त्यसबाट चाहिँ बिजुली निकाल्ने अथवा इनर्जी निकाल्ने वेस्ट टु इनर्जीको कुराहरू छ होइन। हो, यस्ता कुराहरूमा चाहिँ के छ, सबै अब विदेशमा युरोपमा जे छ हामी कहाँ यही गर्न सकिन्छ भन्ने होइन होइन। हामी कहाँ के गर्न सकिन्छ त्यसलाई बढावा दिएर त्यसलाई इकोनोमीसँग जोडेर प्राइभेट सेक्टरसँग जोडेर होइन, मतलब कसरी त्यसको समाधान गर्न सकिन्छ होइन। अब अहिले काठमाडौँको तपाईँले कुरा गर्दाखेरि अब यो भर्खर भर्खर अब बालेन शाह मेयर भएर आउँदाखेरि पनि तपाईँले देख्नुभयो होइन, धेरै त्यो युएन क्राय भएर त्यहाँ जानै नदिएर होइन जबरजस्ती गरियो होइन, कतिपय कुराहरू भयो भने त्यस्तो भन्दा पनि एउटा जनताहरूको अथवा स्थानिकहरूको कन्फिडेन्स दिएर होइन हामीले फोहोर फाल्ने ठाउँमा पनि त्यस्तो किसिमको, किनभने यो हामी फोहोर मैलाको चाहिँ के गरिरहेको छौँ भने खालि स्थानान्तरण गरिरहेछौँ कि होइन। मैले तपाईँको घरको अगाडि ल्याएर राखिदिने, तपाईँले अर्को घरको अगाडि ल्याएर राखिदिने होइन, ल त्यो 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 स्थानान्तरण मात्र, त्यो कुनै चाहिँ त्यो फोहोर मैलाको व्यवस्थापन भएन होइन, फोहोर मैलाको स्थानान्तरण मात्र भयो। हामीले यहाँ ल्याएर नुवाकोट अथवा धादिङको जनताहरूलाई स्थानान्तरण गरिदिएको मात्र प्रशोधन भएन। हो, यही कुरो चाहिँ उठाइरहनु भएको छ नि त उहाँहरूले।
सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब यो फोहोर व्यवस्थापनको लागि चाहिँ उपभोक्ता पनि जिम्मेवार हुनु पर्यो।
हुनु पर्यो। उसले मैले के गरिरहेको छु अथवा मैले न्यूनीकरण गर्नु पऱ्यो, म फोहोरै कम उत्पादन गरौँ होइन, उत्पादन गरे पनि त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ होइन, गर्न सक्नेले भने म कम्पोस्ट यसलाई छुट्याएर फोहोर छुट्याएर चाहिँ मल बनाउने अथवा अरू बाँकी भएको बेच्ने होइन, सबै एक ठाउँमा ल्याएर राख्यो भने त भनौँ न होइन, एउटा आलुले पनि बोराको आलु त कुहिन्छ नि त होइन। अनि अथवा मैले मात्रै गरेर कहाँ हुन्छ, उहाँले गर्नुभएको छैन उहाँले गर्नुभएको छैन भन्ने किसिमको होइन कि यो सबै एउटा चाहिँ एकत्रित गरेर सबैको एउटा युनिक होइन, सबैले एउटा चाहिँ युनिडिरेक्सनलमा सोच र त्यो राखेर नगरपालिका होइन, नगरपालिकाले सबै गर्न सक्दैन। नगरपालिका भनेको के हो? नगरपालिका पनि हामी जस्तै हामी सबै मिलेर भएको हो नि त होइन। नगरपालिका हामी कसरी गर्न सक्छौँ, नेपाल सरकारले कसरी गर्न सक्छौँ, कुनै सेवा प्रदायकले कसरी हामी चाहिँ सहयोग गर्न सक्छौँ होइन। भन्दाखेरि त्यस्तो किसिमको सोच र त्यो अवधारणाबाट हामी जानुपर्ने हुन्छ र पिपल्समै कन्सन्ट्रेट गर्नु पऱ्यो होइन। हामी पब्लिक प्राइभेट पार्टनरसिप PPP भन्छौँ नि होइन, पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ, तर पब्लिक प्राइभेट मात्रै होइन, पिपल्स पनि पार्टनरसिप होइन, त्यो 4 P's हामी जान सक्यौँ भने मात्र र त्यसलाई चाहिँ इकोनोमीसँग हामी जोड्न सक्यौँ भने चाहिँ अहिले सम्भावना जस्तो देखेको छु। र मेरो विचार यो अहिले नगरपालिकाहरू होइन, काठमाडौँ महानगरपालिका अरू नगरपालिका यो बिस्तारै अवलम्बन गरिएको छ होइन, यसलाई वेस्ट टु इनर्जीसँग जोडेर होइन, अलिक इकोनोमीसँग जोडेर बाहिरको प्रविधिहरू पनि ल्याएर प्रयास भएको छ। अब त्यसलाई त्यो स्केल अप हुनु पऱ्यो, पुगेछ होइन, स्केल पुग्यो। मैले अघि भने चाहिँ 1400 टनमा 5 टनको व्यवस्थापन भएर भएन, 700 टनको व्यवस्थापन हुनु पऱ्यो।
हुन्छ सर, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सन्तोषजी। अब मलाई पनि यो न्युज नेपाल टेलिभिजनबाट अब तपाईँ यो समसामयिक विषयमा होइन, यो खानपान तथा सरसफाइ, फोहोर मैला यो व्यवस्थापनमा मलाई केही आफ्नो भनाइहरू राख्न र सायद अब यो श्रोताहरूलाई पनि केही काम लाग्ला। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।